सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि धेरैजनाले जिज्ञासा गरेको कुरा नै लिएर आएको छु। त्यो कुरा के होला त दर्शकबिन, अब मैले हजुरहरूलाई फुल जानकारी दिँदैछु। हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु साथीहरू। हो, धेरैजनाले जिज्ञासा गर्नुभएको थियो भारत यानि कि इन्डियाबाट नेपालमा कसरी गाई भैँसीहरू ल्याउन सकिन्छ, व्यावसायिक रूपमा ल्याएर पाल्न सकिन्छ भनेर जिज्ञासा गर्नुभएको थियो साथीहरू। तपाईहरुको जिज्ञासालाई मध्यनजर गर्दै आज मैले पुरै जानकारीमूलक भिडियो लिएर आएको छु र नेपालमा कसरी ल्याउने गरिन्छ र कानुनी पद्धतिबाट जाने हो भने कसरी ल्याउन पाइन्छ भनेर यो सबै जानकारी दिँदैछु साथीहरू। र अब चाहिँ विषयवस्तुतिर लागौँ है त। विशेष गरी जुन भारतमा यो जुन भैँसी, गाई, बाख्रा जति पनि चिजहरू छ, जति पनि यो दुध उत्पादनदेखि लिएर मासु उत्पादनको लागि प्रयोग हुने जति पनि जनावरहरू छ, यो जनावर पुरै संविधानको 48 धाराले चाहिँ बन्देज गरेको छ साथीहरू। कुनै पनि लिगल मात्रामा जस्तो नेपाल सरकारले पहल गरे पनि हजुरको एकदम माथिल्लो लेभलबाट पहल गर्यो भने मात्र उनीहरूले चाहिँ जस्तो यो भैँसीहरू, गाईहरू, उनीहरूले जुन दुध दिने गाईहरू हुन्छ त्यो दुध दिने गाईहरू लिन पाउँछ। जस्तै यहाँनिर हजुरहरूलाई मैले देखाउन खोजिरहेको छु, मैले जुन हजुरहरूलाई देखाएको जुन यो भारतको संविधानको धारा 48 को जुन निर्देशनमा के देखिएको छ भन्दा राज्यले कुनै पनि गाई अथवा बाछो अथवा अन्य दुध दिने अथवा जुन यो मासु जन्ने गाई वस्तुहरू छ, पशुहरू छ, त्यसको हत्या गर्न पनि प्रतिबन्ध त्यहाँ लगाएको छ। र त्यति मात्र नभएर तिनीहरूको चाहिँ उच्च ब्रिडिङको कमी नहोस् भनेर उनीहरूले चाहिँ यो जुन उनीहरूको गाई भैँसी अनि त्यसपछि बाख्राहरूको नसलहरू चाहिँ विलयन भएर नजाओस् भनेर उनीहरूले बाहिरी देशहरूमा जुन पठाउनको लागि, बेच्नको लागि चाहिँ रोकथाम गरेको छ। उनीहरूले जुन बेटी बचाऊ भन्ने जुन अभियान छ नि, त्यो बेटी बचाऊ भन्ने अभियानलाई जोड्दै उनीहरूले चाहिँ यो संविधानमा लेखेको छ। जस्तो योभन्दा पहिला पनि नेपाल सरकारले पाडाहरू लिएर आएको थियो, त्यो पाडाहरू ल्याउँदाखेरि पनि त्यो माथिल्लो तहबाट भारत सरकारले चाहिँ उपहार दिएको थियो। तर नेपाल सरकारले माग गरेको खण्डमा पनि उनीहरूले चाहिँ यो चिजहरू संविधानलाई टेकेर उनीहरूले चाहिँ कुनै पनि चिज लिगल रूपमा ल्याउन दिँदैन साथीहरू। यो कुरा मैले इन्डियाको गर्दैछु। र अब आउँछ कुरा, त्यसो भए इन्डियाबाट कसरी ल्याइएको छ त गाई भैँसीहरू, बाख्राहरू कसरी ल्याएर बेचिराखिएको छ भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा हुन सक्छ। र यो चाहिँ मैले कुनै पनि जस्तो इलिगल कुरालाई मैले प्रोत्साहन गर्न खोजेको होइन, तर विशेष गरी भारतबाट नेपालमा कसरी भित्रिने गर्छन् त गाई भैँसी भनेर अब मैले पुरै हजुरहरूलाई जानकारी दिँदैछु। सबैभन्दा पहिला साथीहरू, नजिकैको भारतीय बजारहरूमा व्यापारीहरू गएर उनीहरूले चाहिँ खरिद बिक्री गरेर लिएर आउँछन् र विभिन्न उनीहरूले बोर्डरमा अब के प्रावधान हो के हो त्यो मलाई केही पनि थाहा छैन साथीहरू। उनीहरूले चाहिँ बिस्तारै गर्दै एउटा दुईटा एउटा दुईटा भैँसी गर्दै नेपाली बजारमा चाहिँ भित्र्याउने गर्छन् र नेपाली बजारमा भित्राइसकेपछि अनि त्यसपछि के गर्छन् भन्दा उनीहरूले नेपाली किसानहरूलाई इन्डियाको भैँसीहरू चाहिँ त्यसरी बिक्री वितरण गरेको पाइन्छ। र त्यति मात्र नभएर ठुला ठुला फारमहरू हुन्छन्, ठुल्ठुला फारमहरू कसरी चाहिँ इन्डियाबाट डाइरेक्ट लिएर आएको भनेर जुन तपाईँहरूले कुरा सुन्नुभएको छ नि, त्यो कसरी ल्याइन्छ, के गरिन्छ भनेर त्यो प्रक्रियालाई मैले प्रोत्साहनको लागि यो भिडियो बनाएको होइन साथीहरू। अब सुन्नुहोस् मेरो कुरा। उनीहरू सर्वप्रथम के गर्छन् भन्दा भारतीय बजारहरूमा गएर उनीहरूले जस्तो नेपाली व्यापारीहरूलाई लिएर गएर उनीहरूले के गर्छन्, भारतीय बजारमा गएर गाई भैँसीहरू सबै कुराहरू हेर्ने गर्छन् र उनीहरूको दुधहरू चेक गर्नेदेखि लिएर सबै कामहरू त्यो ठाउँमा गर्ने गर्छन्। र त्यो ठाउँमा गइसकेपछि के गर्छन्, उनीहरूले सर्टेन पैसा टोकन मनी भनेर त्यहाँ दिने गर्छन्, बुझाउने गर्छन्। उनीहरूले अब त्यहाँ सबै हजुरको चाहिँ लेनदेनको कारोबार सबै कुराहरू त्यहाँ गर्छन्। र मानिलिनु एउटा भैँसीलाई 80,000 रुपियाँ पर्यो भने त्यो 80,000 रुपियाँ परेको भैँसीलाई चाहिँ जुन एउटा ठाउँदेखि पारी नेपालसम्म ल्याइदिने काम चाहिँ अब 5,000 10,000 रुपियाँ उनीहरूले दिने गर्छन्। दिइसकेपछि त्यसरी चाहिँ नेपालभित्र भैँसी बाख्रा गाईहरू त्यसरी आफै सेटिङ मिलाएर लिएर आउने गर्छन् साथीहरू। त्यही भएर तपाईहरुलाई कसैले कुनै पनि प्रलोभन देखाएर, कुनै पनि सपना देखाएर, कुनै पनि लोभ देखाएर मैले इन्डियाबाट डाइरेक्ट भैँसी ल्याइदिन्छु, यसरी ल्याइदिन्छु भन्ने कुरा गरेको छ भने त्यो कुरामा चाहिँ तपाईहरु नजानुस्। सबैभन्दा सेफ ल्यान्डिङ, सबैभन्दा सेफ तरिका भनेको जस्तो इन्डियाबाट भैँसीहरू मगाउन छ, पाडापाडीहरू मगाउन छ भने नेपालको छिमेक नजिकै, बोर्डर नजिकै लाग्ने बजारहरू तपाईहरुले खोज्नुहोस्। त्यो बजारमा गएर व्यापारीहरूसँग भेट्नुहोस्। तपाईले यति लिटर दुध दिने भैँसी चाहियो, यति चाहियो भनेर तपाईहरुले कुरा गर्नुहोस्, त्यसरी ल्याउन सक्नुहुन्छ। अथवा अर्को विकल्प त मैले भनिसकेँ, तपाईहरु इन्डिया पारी नै जाने। अब त्यो हजुरहरूले त्यहाँ पैसा दिँदाखेरि विश्वासिलो मान्छे हो कि होइन, चिनेको मान्छे हो कि होइन, अब मानिलिनु उतैतिरको मूलको मान्छे हो भने पैसा खाएर भागिदियो भने भोलि बिहान यो चिजको चाहिँ हजुरहरूको मुद्दा पनि दायर हुँदैन, केही पनि दायर हुँदैन। यो कुरा पनि तपाईहरुले ख्याल गर्नुहोस्। र यसरी चाहिँ हजुरहरूले सही तरिकाबाट जस्तो इन्डियन ब्रिडहरू पाल्न छ भने तपाईहरुको एउटा मात्र विकल्प के हो भन्दाखेरि बोर्डर साइडका बजारहरूमा गएर त्यहाँ गएर व्यापारीहरूसँग कन्ट्याक्ट गरेर त्यसरी मगाउन सक्नुहुन्छ। होइन भने तपाईहरु भारतीय बजारमा जानुस्, भारतीय बजारमा गएर त्यहाँ गएर सबै हेर्नुहोस्। हेरिसकेपछि तपाईहरुले अब विभिन्न के प्रुभ हुन्छ, कसरी हुन्छ, तपाईहरु आफै मिलाउनु पर्ने हुन्छ। यो कुरा कुनै पनि सरकारी अथवा कुनै पनि गैर सरकारी मान्छेहरूले यसो गर्नुहोस् भनेर निर्देशन दिन मिल्दैन। तर मात्र मैले क्ल्यू के भनिदिएको भन्दाखेरि विशेष गरी भारतीय बजारबाट आउने प्रक्रिया चाहिँ उनीहरू बजारमा जान्छन्, बजारमा गएर हेर्ने गर्छन् र कुनै नेपाली व्यापारी कन्ट्याक्टमा चिनेको छ भने उसलाई लगेर त्यहाँ लगेर देखाउने गर्छन्, उसलाई सर्टेन पर्सेन्ट दिएर त्यसरी चाहिँ नेपालमा उन्नत जातका भैँसीहरू, उन्नत जातका गाईहरू र उन्नत जातका जुन यो बाख्राहरू छन्, यो बाख्राहरूलाई चाहिँ त्यसरी लिएर आउने गरिन्छ साथीहरू। र तपाईहरुलाई मैले फेरि पनि भने, संविधानको धारामै उनीहरूले के लेखिदिएका छन् भन्दाखेरि तपाईहरुले चेक गर्न नि सक्नुहुन्छ। धारा 48मा बकाइदासँग कुनै पनि लिगल रूपमा त्यहाँभित्र दुध दिने वस्तुहरू र दुध उत्पादन हुने खालका वस्तुहरू र गाईहरू, भैँसीहरू, बाख्राहरू अथवा घोडाहरू, यो कुनै पनि चिजहरू उनीहरूले चाहिँ बाहिर देशहरूमा चाहिँ बेच्न पाउने भनेर जुन प्रावधान छ त्यो प्रावधान चाहिँ उनीहरूले राखेका छैनन्। जति पनि चिजहरू नेपालमा भित्रेका छन् यो सबै बोर्डरतिरबाट उनीहरूले आफ्नै रिस्कमा, आफ्नै च्यालेन्जमा यसरी भित्राएका छन्। र सामान्य प्रक्रिया मैले भनिदिइसकेँ हजुरहरूलाई। सबैभन्दा सेफ ल्यान्डिङ भनेको नजिकैका बजारहरू जुन चाहिँ नेपालको बोर्डरहरूमा लाग्ने हुन्छ नि, जस्तै नेपालगञ्जमा लाग्ने गर्छ, अनि कपिलवस्तु बहादुरगञ्ज भन्ने ठाउँमा लाग्ने गर्छ, लुम्बिनीको जुन चाहिँ हजुरको यो लुम्बिनी पर्सा चोकबाट करिब करिब 3-4 किलोमिटर दक्षिणवाला भेगमा त्यहाँ लाग्ने गर्छ र मिर्चैया पूर्वतिर पनि लाग्ने गर्छ। र यसरी विभिन्न यो ठाउँहरूमा लाग्ने मार्केटमा गएर तपाईहरुले र मजाले रोजिकन छानिकन अलिकति नसल सुधार भएका त्यस्ता खाले भैँसीहरू तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, बाख्राहरू गाईहरू त्यसरी ल्याउन सक्नुहुन्छ। डाइरेक्ट तपाईँ एक्लै आफै म इन्डिया गएर लिएर आउँछु भनेर तपाईँले सोच्नुभएको छ भने यो कुनै पनि हालतमा तपाईँले ल्याउन सक्नुहुन्न। जति पनि गाई भैँसीहरू भित्रिएको छ त्यो भित्रिने प्रक्रिया भनेकै के हो त, यहाँको जुन नेपाली व्यापारीहरूलाई लिएर सँगै इन्डिया जाने गर्छन्, इन्डिया गएर किनबेच गर्ने गर्छन्, सर्टेन पैसा उहाँ दिने गर्छन् र नेपाली व्यापारीलाई मेन अलिकति पैसा दिएर उनीहरूलाई एभिडेन्सको रूपमा राखेर अनि त्यसरी रिस्कमा चाहिँ भैँसीहरू भित्र्याउने गर्छन् साथीहरू। र एकैचोटि 10वटा भैँसी 20वटा भैँसी भनेर भित्रिँदैन र यसरी चाहिँ इन्डियाबाट भैँसी चाहिँ लिएर आउने गरेका हुन्छन् है त साथीहरू।